यो सब
दाइ सकिन त सकियो, अब यसलाई यहीँ राख्ने हो?
यसलाई कहाँ यहाँ राख्ने लाठी? ऊ त्यहाँ खाल्टो छ, त्यहाँ हाल्ने हो नि त।
खोइ
कहाँ छौ? ऊ त्यहाँ छ। अब यहाँ सुन, यो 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 राख त खुट्टा समेत मोटो हाल त्यहाँ बोक्नुपर्छ, त्यहाँ हाल्नुपर्छ।
यत्रो मान्छे अति खाल्टो छ त,
हे तेरिका भनेपछि मनमा हल्ला नगर क्या, मान्छे आउँछ।
उचाल्नु न दाइ, उचाल्नु।
यहीँ फालिदिएपछि अब यहाँ सुन, यहाँ फालिदिएपछि सक्सेस भयो, मैले जहाँ हाल्नु त। रिता, काम हाम्रो तमाम भयो, अब यो जिन्दगीभर उठ्न सक्दैन।
सक्दैन दाइ,
चस
हाम्रो काम सफल भयो दाइ।
होइन, के भयो तिमीलाई? बौलै क्या तिमी त?
बौलाएको होइन दाइ, कस्तो राम्रो सपना देखेको थिएँ, हामी त यहाँ पो रहेछौँ।
तिमीहरूले मेरो यो हालत बनाएर तिमीहरू चाहिँ राम्रो सपना देखेर बस। छोड्दे मलाई, छोड्दे भनेको, छोड्दे भनेको सुन्दैन। तिमीहरूमा अलिकति मानवता छैन। मान्छे हो कि पशु हो तिमीहरू? बरु मलाई तिमीहरूको पैसा नै चाहिँदैन, मलाई छोड्दे भनेको।
चुप, तैँले चुप गरेर सुनिस्, यहाँ भन्दा बढी बोलिस् भने तेरो म मुख पनि बन्द गरिदिन्छु।
कसरी गर्छस् हेरौँला म पनि। मेरो निर्मल आएपछि तिमीहरूको के हालत गर्छ अनि बल्ल थाहा पाउँछ तिमीहरूले।
कुन निर्मलको कुरा गर्दैछस्? त्यो निर्मल, त्यसले हाम्रो के उखाड्न सक्दैन होइन त दाइ?
हो नि त,
त्यसलाई के गर्नुपर्छ भनेर मैले सपना देखिसकेको छु। त झ्याउरीलाई के थाहा?
अहिले बुझिस्?
के रे सपना देख्यो रे? तिमीहरूले जुन सपना देखेको थियो नि त्यसको ठिक विपरीत हुन्छ। हेर्दै जाऊ न।
चिया लिनु।
तिमी पनि खाऊ न।
बाबु, बाबु,
हजुर,
चिया खान आइज भाइ, के गरिरहेको?
चिया लिएर आउनु भयो।
बुढो, हजुरको कान्छी श्रीमती एकछिन घरमा बस्दिन त कता गएकी हो?
जेसुकै गर्छ, मलाई त्यसको मतलबै लाग्दैन।
ल, कस्तो मतलब लाग्दैन भन्नुहुन्छ भिनाजु? अब झन् घरमा त्यत्रो छोराछोरी पाउने योजना भनेर त्यत्रो कुरा गरे होइन हामी, अनि मतलब छैन भनेर हुन्छ त?
अब घरमा आउँदै आउँदैन, मैले के गरौँ त बाबु?
घरमा आउँदै आउँदैन भनेर हुन्छ र? के यो घरको सदस्य नै होइन भन्नु पर्यो? यदि हो भने त घरमा थेचारिनु पर्यो नि, एकछिन घरमा बास हुँदैन।
खै कहाँ गयो खै, एकचोटि म फोन गरेर हेर्छु है त।
मेरो निर्मल आएपछि तिमीहरूको के हालत हुन्छ अनि बल्ल थाहा पाउँछ।
के भनिस् रे? दाइ, बुढाको फोन आयो,
के भयो त? उठाउ न।
मार्छन् मलाई त बुढाले।
मार्दैनन् मार्दैनन्, किन मार्नु? उठाउ न फोन, उठाउ।
उठाउनु र। हेलो बुढा,
के हो रिता, के हो पारा? घरमा त एकछिनै बास छैन तिम्रो।
घरमा अनि म 2-4 दिन सहर जान्छु भनेर हिँडेकी होइन त?
के रे, सहर जान्छु भनेर हिँडेको रे, कसलाई जान्छु भनेर सोधेर हिँडेको?
कसलाई हुनु र बुढा, तपाईँलाई नि। त्यो घरमा मेरो कुरा सुन्ने भनेको तपाईँ बाहेक अरू को नै छ र? सायद बिर्सिनु भयो होला।
धेरै नाटक नपार, मलाई भनेर गएको थियो र तिमीले बिर्सनलाई?
हुन त बुढेसकाल लागिसकेको मान्छे, स्मरण शक्ति पनि कम भइसक्यो, बिर्सिनु भयो होला नि। अब चिन्ता नगर्नु, म छिट्टै आउँछु है बाबा।
छिट्टै भने कहिले हो कि नआउने विचार छ?
आउँछु बाबा, आउँछु। म घरमा नआएर कहाँ जानु त? मेरो आफ्नो भन्ने नै तपाईँ त हो नि। म अब अलिकति काम छ, त्यो काम सकाएर छिट्टै आउँछु। बरु आराम गरेर बस्नु नि। मेरो बारेमा चिन्ता नगर्नु है बाबा, म चाँडै आउँछु।
के काम हो त्यस्तो? छिट्टो काम सकेर आऊ।
आउँछु बाबा, आउँछु। अहिले म काममै व्यस्त छु, मेरो केही चिन्ता नलिनु, आफ्नो राम्रो ख्याल गर्नु नि।
ल ल छिट्टो गरी आऊ।
हुन्छ बाबा, हुन्छ। अहिले मैले फोन राखेँ है।
के हो बुढो, कान्छी स्वास्नीको फोन आएछ त थर काम्नु भयो त, के त्यस्तो विधि डर लाग्छ? निलो कालो पिरो भयो त अनुहार पनि, के साह्रो हो? आमामामा, यत्रो आजीवन बिताइसकेँ, म देखेर छिरिकै डर नलाग्ने, मै उल्टो रात दिन डरेर हिँड्नुपर्छ। त्यो हिजो अस्ति आएकी फ्याउरीदेखि चाहिँ यत्रो डर, उही घर छोडेर हिँडेको रात दिन यत्रो दिन भइसक्यो, उही चाहिँ यत्रो डर छ।
मान्छे न राक्षस न राक्षस त अनि के गर्नु त मैले गीता? तिमी जस्तो भइदिए त भइहाल्थ्यो नि। सन्तानको लागि ल्याएको जहर नि त्यसलाई फकाएर सन्तान त पाउनु पर्यो नि मैले।
पाउन पर्यो कि पाउन परेन त्यो कुरा मलाई सोध्ने हो र? आफ्नो कुरा आफूहरूलाई थाहा होला नि।
दाइ, अब पनि म घर गइनँ भने त मलाई बुढाले मार्छन् होला।
अनि घर त जान परिहाल्यो नि, घर नगएर कहाँ जाने त?
घर त जाने दाइ, यो काम चाहिँ के गर्ने? म त अन्यलमै परेँ भनेको। अब घर गयो भने पनि तिनीहरूको दिदीभाइले मलाई त मार्छन् होला।
ए नानी, के चिन्ता गरे तिमीले? म पनि जान्छु नि तिमीसँग।
तपाईँ पनि जाने रे? कस्तो कुरा गर्नुभएको दाइ तपाईँले? मैले चाहिँ त्यो घरमा तपाईँले के भनेर लानु?
ए तेरिका डर छेरुवा, तिमी त कस्तो खालको मान्छे। त्यो तिम्रो सौता भनाउँदै गीतेले मलाई राम्रोसँग चिन्छ। बाटोमा आउँदै गर्दाखेरि त ठ्याक्कै भेट भयो, गफ गर्दै जाँदाखेरि त गीता दिदीको आफ्नै गाउँको मान्छे पो हुनुहुँदो रहेछ। त्यही भएर एकछिन घरमा गएर बसेर चिया खाएर जाउँ भनेर लिएर आएको भनेर भन्न सक्दैनौ। त्यही माथि पनि तिम्रो बुढाले मलाई चिन्ने होइन, गीताले मलाई राम्रोसँग चिनिहाल्छ, अनि कुरो मिलिहाल्यो नि, म पनि मिलाउला कुरो। कसले भन्छ अब यसको मुख बन्द भइहाल्यो, अब यसले घरमा गएर हाम्रो कुरा गर्ने आँटै गर्दिन, अनि तिमीले के चिन्ता गरेको? ल ल, अब यसलाई पनि त तल आउनु पर्यो नि। ए तैँले कान खोलेर सुन, यहाँ चलपटाउने कराउने हल्ला गर्ने गरिस् भनेदेखि तेरो जिन्दगीको सवाल छ। तेरो बाँच्ने इच्छा छ भने मैले जे भन्छु त्यो मानेर त यहाँ बस्नुपर्छ, बुझिस्? यसलाई यति भएपछि चलिन्छ भने त्यहाँ ठिक पार्नुपर्छ, यो ल्याएर यहाँ थुनेर जानुपर्छ। बनाएर बस। अब यहाँ सुन, तँलाई ज्यानको आश छ भने यहाँबाट छिसिक्क बोल्छु नि, तेरो खैर छैन। सुन त।
यो निरु कहाँ चाहिँ गएकी होला त? कहीँ पनि भेट्दैन। हिजो पनि सबैजना लागेर खोजियो, आज पनि जाने भनेको छ, भेटिन्छ कि भेट्दैन, कस्तो तनाव। म त बुढोलाई फोन गरेर बोलाउनु पर्यो बरु।
साउजी, साउजी,
हजुर,
कता हुनुहुन्छ? देख्दैन त।
म यतै छु त।
के थियो होला?
अलिकति सामान चाहिएको थियो।
भन्नु न, के राख्थ्यौँ होला?
यसो गर्नु न साहुजी, 1 केजी चिनी र 1 प्याकेट चियापत्ती राखिदिनु न।
हुन्छ हुन्छ।
यसो गर्नु नि त साहुजी, एउटा लुगा धुने साबुन पनि राखिदिनु नि त। ए शोभाले पो फोन गरेछ। हेलो।
हेलो बुढा, कहाँ हुनुहुन्छ तपाईँ? के गर्दै हुनुहुन्छ?
म त यता पसलमा सामान लिन आएको छु। के भयो शोभा, किन आत्तिएको?
आत्तिएको त होइन बुढा, तर तपाईँ गाउँ आउनु मिल्दैन?
गाउँमा आउने रे? किन, के भयो?
के भयो भन्नु बुढा, यहाँ त खै कसरी भन्नु।
हेत्तेरिका, कस्तो जिब्रो चपाएर कुरा गरे कि, के भयो भन न।
तपाईँ गाउँमा आउन मिल्छ कि मिल्दैन त्यति मात्रै भन्नुहोस् न। आउन मिल्ने भयो भने यहीँ बसेर सबै कुरा भनौँला नि।
के काम, कस्तो काम, के पत्तै नभए किन आउने गाउँमा?
हेर्नु न बुढो, त्यो मेरो बहिनी छैन निरु, यहाँ आएको केही समय भएको थियो, कता गई कता गई छैन। सबै गाउँलेहरू लागेर खोजिसक्यो, कहीँ कतै भेट्ने चान्सै छैन। तपाईँ पनि आएदेखि खोज्नुहुन्थ्यो भनेर म त आत्तिसकेँ। घरमा बा आमालाई थाहा पाइसक्नु भयो, के भन्ने होला बा आमालाई, म त डराइसकेँ। ल आउनुहोस् कसरी पनि।
निरु हराइ रे, कहाँ गइछ त्यो?
कहाँ गई गई बुढा, यहाँ गई भनेर थाहा पाएको भए त टेन्सन लिनै पर्दैन थियो नि। तपाईँ आउनुहोस् न है जसरी पनि।
अब यहाँ कामधाम सबै चौपट्टै भएको छ, काम छोडेर आए त हो नि।
के गर्नु बुढा, कामै छोडेर भए पनि आउनु पर्यो नि। मान्छे हराएको छ, मलाई त मार्छ नि त माइतीले। छिट्टो मिलाएर आउनु होला।
हुर्के बढेकी छोरी के गई त पहिला?
खोइ बुढो, पहिला गई कि कहाँ गई गई छैन। उता गाउँलेहरूसँग खोज्न जाने भनेको छ फेरि। अब यो खोज्नु मात्रै यति लामो कुरा गरेर नबसौँ न है, समयको बर्बाद। बरु तपाईँ जसरी भए पनि आउनुहोस् न, त्यो कुरा मान्नुहोस्।
ल ल ल, अब म आएर चाहिँ के हुने हो?
के हुनु नि, गाउँका सबैजना लागि परेर खोज्न लागिरहेका छन्, सबै मिलेर खोज्नु पर्यो नि।
हुन्छ हुन्छ ल, म आउँछु।
हस् बुढा हस्, ल अहिले राखिदिनुहोस्।
साहुजी, मेरो सामान तयार भयो?
ए निरु, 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 ए निरु, निरु, ए निरु, ए निरु, ए निरु।
भाउजू खै त त्यो मान्छे कहाँ चाहिँ गयो होला त? भेटिँदै भेटिँदैन त।
त्यही त नानी, कति ठाउँमा खोजिसक्यौँ, कतिचोटि बोलाइसक्यौँ, बोल्दा नि बोल्दैन, भेटिँदा नि भेटिँदैन, के चाहिँ पो गर्ने होला नानी?
त्यही त भाउजू, अरू मान्छेहरू कहाँ चाहिँ पुग्यो होला खोज्दै खोज्दै?
खै नानी, कहाँ पुगे कहाँ पुगे, म त थाकिसकेँ।
थाक्न त म नि थाकिसकेँ नि भाउजू, तर के गर्नु, खोज्नै पर्यो। जाऊँ हिँडौँ।
जाम जाम नानी।
कहाँ गयो? न गाउँतिर खोज्दा छन् न घरतिर खोज्दा छन्, कहीँ छैन त यो, कहाँ चाहिँ गयो त? निरु, यसले मलाई कति दुःख दिएको नि लाउन, कहाँ गयो होला आपद परेको प्रभु, कहाँ गएको आइज न। कहीँ छैन प्रभु, कहाँ जाने होला? कहीँ छैन, कहाँ जाने होला नि प्रभु? कहाँ गयो होला त? कहीँ छैन, कतै गएन। हे भगवान्, डाँडा काँडा खोल्सा खाल्टी सबै हेरिसक्यो त कहीँ छैन। हे भगवान्, म त थाकिसक्यो प्रभु, कहाँ छस् नि मेरो बहिनी, कहाँ कसले लग्यो नि तँलाई? जमाना काले यस्तो खराब छ, नकसले मारेर कहाँ फालिदियो कि मेरो बहिनीलाई?
धेरै नरुनु दिदी, धेरै नरुनु। कहाँ होला नि एक ठाउँमा त छैन, हामी यहाँनिर को खोज्यो, कहीँ केही छैन।
तपाईँले पनि देख्नुभयो। अब मेरो बहिनी छ कि छैन प्रभु?
नरुनु दिदी, नरुनु।
मलाई त डरै लागिसक्यो।
भेट्छ भेट्छ, एक ठाउँमा एउटा होला नि एकै।
मेरो बहिनीलाई कसले कहाँ पुऱ्यायो कि भगवान्? यत्रो दिनसम्म मलाई केही नभनिकन हराउने मान्छे नै होइन प्रभु। म कहाँ जाने नि, कसको सहारा माग्ने नि? घरमा आमा बाबालाई के जवाब दिने? निरु, यसरी हराएर दिदीलाई कति पिर परेछ तँलाई थाहा छ। कहाँ गइस् नि? मलाई हराएर कहाँ छस्? छिटो आइज न। मलाई त पछुवा भन्दा के पर्छ? बाबा मम्मीलाई मैले के जवाब दिनु?
नरुनु न दिदी, नरुनु, चिन्ता नगर्नु कि भेटिन्छ, नरुनु न, चिन्ता नगर्नु न। यस्तो रोएर कराएर हुन्छ र?
कोही कसरी भेटिन्छ? तिमीहरू पनि खोजिरहेछौ, सबैजना लाग्दा पनि भेटिँदैन त कहाँ छ यो?
भेटिन्छ भाउजू, भेटिन्छ, त्यही धेरै नरुनु न भाउजू, भाउजूलाई सम्झाउ न।
प्रभु, समय पनि ठिक छैन, छोरी चेली देख्नु हुँदैन गाउँमा, कसले कहाँ के गरिदियो कि मेरो बहिनी।
भयो कि दिदी, नरुनु कि अब यसरी चिन्ता लिएर हुन्न। अब जाम हिँड्नु, पुलिसलाई नि रिपोर्ट गरौँ। यहाँ जङ्गलमा मात्र खोजेर हुन्न कि दिदी, उठ्नु, जाम हिँड्नु।
हो के दिदी, हो,
हो त्यति हो।
पुलिसकोमा गएर रिपोर्ट गर्नुपर्छ।
बिस्तारै बिस्तारै सम्हाल्नु है, बिस्तारै बिस्तारै।
काकी, गीता काकी, गीता काकी, गीता काकी, के गर्दै हुनुहुन्छ?
म खाना बनाउनु लाग्यो नानी।
नानी किन आत्तिएर आएको? शोभाको बहिनीलाई भेट्यो त?
छैन नि बुवा, गाउँलेहरू सब मिलेर गाउँ गाउँ जङ्गल जङ्गल सबै खोज्यौँ, कहीँ भेटेन। होइन गीता काकी, कहाँ गयो होला त्यो मान्छे?
अब कहाँ जान्थी, उमेर पुगेको मान्छे, मस्त जवानी भएकी छे, तरुनी भएकी छे, कोही होला नि पहिला, कहाँ जान्थी अन्त?
ल गीता काकी, गाउँमा मान्छे हराइरह, हजुर चाहिँ पहिला गयो भनेर बसेर हुन्छ?
त्यही त भने नानी, म पनि खोज्न गएको थिएँ, कहीँ पनि भेटेन। थकेला म घर फर्के हो नि।
ल ल जेसुकै होस्, जानु हात धोएर आउनु।
ल नानी, मैले त धोइसकेँ, तिमी हात धोएर आऊ खाना खानलाई।
हस् बुवा।
ल साँच्ची ए गीता, तिम्रो भाइलाई यो नानी बिहा गर्दा कसो होला?
ए के कुरा गरेको र यो बुढोले? अब ऊ कहाँ सहरमा बस्ने मान्छे, हामी यहाँ गाउँमा बस्ने मान्छे, 2-4 दिनको लागि सहरबाट गाउँमा आएकी छ, 2-4 दिन बस्छे फेरि ऊ सहरमा फर्किहाल्छ नि। अनि हाम्रो भाइ गाउँघरमा काम गरेर बस्ने मान्छेसँग बिहे गर्छ त?
किन नगर्नु नि? तिम्रो भाइमा के कमी छ र? मान्छे ह्यान्डसम छ, राम्रो छ, अलिकति कालो मात्र त हो नि। त्यही पनि माया गर्ने मान्छेले रूप रङ हेर्दैन, यिनीहरूको जोडी चाहिँ जम्छ जस्तो लाग्छ मलाई।
खै जम्छ भनौँ कि जम्दैन भनौँ, मेरो भाइको विचार के छ, त्यो नानीको विचार के छ, यो विषयमा मलाई चाहिँ केही पनि थाहा छैन है। जमे जमोस्, नजमे नजमोस्।
मैले पनि हुन्छ कि भन्न खोजेको मात्र हो।
ल ल पछिको कुरो पछि नै सोचौँला, बरु खाना खाने कुरा गरौँ।
हात धोएर आयो नानी?
हजुर बुवा।
ल ठिक छ।
होइन, मेरो भाइ निर्मल चाहिँ कहाँ गएछ?
कहाँ हुनु नि नानी, यतै छु नि दिदीकै घरमा।
अनि दाइ सधैँभरि दिदीकै घरमा मात्र बस्ने विचार गर्नुभयो कि क्या हो? गाउँतिर फर्किनुहुन्न?
फर्किने फर्किने, किन नफर्किनु? आफू जन्मेको गाउँमा फर्किनु परेन त। अनि के छ गाउँतिरको हालखबर के छ नानी?
ठिकै छ दाइ, ठिकै छ, तर तपाईँ भए जस्तो नहुने रहेछ। गाउँ नै कस्तो सुनसान भइरहेको छ।
किन नआउनु? अब म हुँदा चाहिँ के भएको थियो र गाउँमा? अब म भएर के हुने, नभएर के हुने? ए छोडिदेऊ नानी, म हुँदा चाहिँ के भएको थियो र आखिर?
हुन्छ नि दाइ, तपाईँ हुँदा कति रमाइलो हुन्थ्यो। अस्ति जात्रामा पनि सुनसान भयो नि दाइ।
ल्या हो र? किन नि अनि त्यो अर्जुन दाईहरू आउनु भएन जात्रामा रमाइलो गर्न?
आउनु त आउनु भयो नि दाइ, एकछिन रमाइलो गर्नुभयो, त्यसपछि त आफै जाँड खाएर ढलिहाल्नुभयो। के रमाइलो गर्नुहुन्थ्यो र?
ए त्यस्तो पो गरे अर्जुन दाईहरूले? हुन त अब साथी नै त्यस्तै त्यस्ता बनाउँछन् ती दाईले पनि, त्यही भएर नि। ल ल ल, चिन्ता नगर नानी, चिन्ता नगर, म छिट्टै आउँछु, फेरि रमाइलो गरौँला नि, छँदैछ नि आफ्नो गाउँघरमा रमाइलो त गर्नु पर्यो नि, होइन?
हो दाइ हो, तपाईँ हुँदा कति रमाइलो हुन्थ्यो, त्यही भएर सम्झेर कल गरेकी नि। छिट्टै आउनुहोस् है।
ल नानी ल, अनि त्यो गाउँतिर सबैजनालाई सोधेको छ भनेर भनिदेऊ ल। ल तिमी पनि राम्रोसँग बस है। ल अहिले ल फोन राखिदिन्छु।
हस् दाइ हस्।
बाबु निर्मल,
हजुर दिदी।
खाना खान आऊ न, खाना सेराइसक्यो।
ए हस् दिदी हस्।
मौसमी फलफुल भने मौसमी नै हुँदो रहेछ, साह्रै मिठो रहेछ त्यो खरबुजा।
त्यही त, त्यहाँ घर पछि करेसामा एक झाङ रोपेको थिएँ, यत्रो फलेछ, खाइदिउँ भनेर टिपेर ल्याएको, साह्रै मिठो छ। अब अर्ग्यानिक भनेको अर्ग्यानिक हो नि।
हो त, कति स्वादिलो छ हेर न।
अब कोही कोहीलाई त अर्ग्यानिक चिज खानलाई भाग्यमा नै चाहियो नि। लखर गाउँभरि डुल्दै ठिक छ, गाउँमा पनि कहाँ आउनु, सहरतिर मुन्ट्यारे भने होइन।
हो त्यसै भन्थे
अब कहिले आउने हुन्?
आए दिदी आए, म आइसकेँ। तपाईँकै अगाडि छु त म।
रिता, तिमी 2-4 दिनमा आउँछु भन्थ्यौ त, आइहालेछौ त।
2-4 दिन त भनेको बुढा, उता पनि काम सकिहाल्यो, फेरि घरमा बुढो रिसाउनु होला भनेर चाँडै आएको नि।
अनि उहाँलाई त चिन्न सकिन नि, उहाँ को हो?
ए उहाँलाई त हाम्रो गीता दिदीले राम्रोसँग चिन्नुहुन्छ नि। हाम्रै गीता दिदीको माइती गाउँको दाई हुनुहुँदो रहेछ नि बुढा। है गीता दिदी?
हो, उही मेरो माइती गाउँको दाइ हो। दाइ नमस्कार।
नमस्कार बहिनी, नमस्कार।
दाइ बसौँ न।
हस् बसौँ।
गीता, उहाँहरू आइहाल्नु, खरबुजा ल्याइदिउँ न।
पर्दैन पर्दैन जोइ साहब, हामीले खाँदै खाएरै आएको
केही त खानु पर्यो नि।
होइन, भर्खरै खाएर आएको जोइ साहब हामी।
ठिकै छ, म पानी ल्याइदिन्छु नि त। हेत्तेरिका, कहाँबाट टुप्लुक्क लुटेर बनाएर चाहिँ नि आफू एक्लै मरेकी भए पनि त हुन्थ्यो नि। जनकेलाई नि लिएर मरेছি। अब बुढोलाई के जवाब दिने होला? फेरि यही बेलामा भाइ पनि घरमा छैन, के गर्ने हो?
रिता, दाइले चाहिँ कहाँनिर भेट भएर लिएर आयो?
कहाँ भेट्नु र बुढा, म सहरबाट घर आउँदै थिएँ, दाईसँग अचानक बाटोमा भेट भयो। कुरा गर्दै जाँदाखेरि त उहाँ दाई त हाम्रै गीता दिदीको माइती गाउँको दाई पो हुनुहुँदो रहेछ। अनि घरमै जाउँ न एक कप चिया खाएर जाउँला भनेर लिएर आएकी, आउनै मान्नु भएको थिएन है दाई?
हो त, म अलि हतारमा थिएँ, अहिले पनि मलाई हतार भइसक्यो, म त निस्किहाल्नु क्या हो जोइ साहब।
कहाँ निस्किने कुरा गर्नुभएको दाई? दिदी भित्र पानी लिन जानुभएको छ, अलिकति पानी त खाएर जानु न।
होइन नानी, मलाई पर्दैन पर्दैन पानी, मलाई ट्यामै छैन, म जाउँ कि क्या जोइ साहब?
आत्तेरिका, पर्ख्यौँ न पर्ख्यौँ हजुर, पानी त खाएर जानुहोस् न। यो गीताले कति ढिलो गरे हो, म हेरेर आउँछु।
उहाँ त्यो केटी त्यत्तिकै छोडेको छ, त्यसको रेखदेख गर्न परेन, केही भइसक्यो, म जान्छु क्या, तिमी के पानी खाएर बस्यौ म
कस्तो कुरा गर्नुभएको दाई? त्यो केटी मान्छे भठाउँमा तपाईँ एक्लै केटा मान्छे जान्छन् त, भोलि तलमाथि भइहाल्यो भने के गर्ने नि?
तल माथि भएर तिमीले समाधान गर्ने हो र तिम्रो यहाँ घरमा छोड्दैन, तिमी यहाँ बस न, म गएर मिलिहाल्छु नि।
पख्नु न पख्नु, म पनि केही बहाना गरेर सँगै जाने हो क्या।
ए बाबा ढिलो भइसक्यो, उहाँ न केही भइसक्यो, जान परेन भनेको।
अनि तपाईँ एक्लै जानुहुन्छ त भने?
ए तिमीलाई लान त अब म गएँ, त्यहाँ अलपत्र छ, तिमी आफ्नो यहाँको व्यवस्था मिलाऊ, अरू कुरा नगर है। ल मलाई ढिलो भइसक्यो, हेर नि त्यहाँ कति भयो तिमीलाई थाहा छ, म गएँ।
के गर्ने होला भगवान्, यो दाइ त गइहाल्नु भयो भने। आ जेसुकै होस्, म पनि एकछिन केही बहाना पारेर निस्किहाल्छु नि। म चाहिँ यहाँ बस्छु र। केटी मान्छे एक्लै भएको ठाउँमा म गएँ भनेर फुरुक्क परेर जानुभयो। मैले पनि केही बहाना त रच्नै पर्यो नि।